दर्शक महानुभावहरू, रेशम उत्पादन गर्ने ध्येयका साथ रेशम किरा पालन गर्नु आर्थिक हिसाबले नै निकै फाइदा हुने भएका कारणले नै जानकार कृषकहरू यसको पालनतर्फ आकर्षित हुँदै गएका देखिन्छन्। हुन त अन्य खेतीपातीको दाँजोमा रेशम उत्पादन प्रक्रिया अर्थात् रेशम किरा पालन अलिक फरक किसिमको व्यवसाय भएको र यसको प्रकृतिको बारेमा धेरैलाई जानकारी नभएको कारणले नै यसले त्यति व्यापकता पाउन सकेको पाइँदैन। तर रेशम किराबारे बुझेका र यसबाट हुने फाइदाका बारेमा जानकारी राख्नेहरू रेशम किरा पालनमा रमेका देख्न सकिन्छ। गत हप्ता हामीले धादिङ जिल्लाको धुनीवेसीमा रहेको प्रजनन पिँढी बीज कोया स्रोत केन्द्रका क्रियाकलापबारे जानकारी गराएका थियौँ। आज हामी सोही केन्द्रमा कर्मचारीको रूपमा कार्यरत एकजना व्यक्तिले गरेको रेशम किरा पालन सम्बन्धी अनुभवलाई आजको कृषि अन्तर्गत प्रस्तुत गर्दैछौँ।
अफिसमा पनि गर्छु सर। अहिले चाहिँ यो चाहिँ मेरो घरमा गरेको। घरमा पनि म रेशम खेती गरेर किरा पालन गर्छु सर। अब यो चाहिँ घरमा गर्दाखेरि चाहिँ बालबच्चाले पनि यसो फुर्सदको टाइममा यसलाई घाँस दिने, हेर्न मिल्ने, अनि आफूले पनि फुर्सदको टाइममा यसलाई हेर्न मिल्ने भयो हुनाले चाहिँ म यो खेती गरिरहेको छु सर। अनि यसको भनेको चाहिँ एउटा सरकारले तोकेको फिक्स रेट छ सर। त्यो भन्दा घटाएर हामीले बेच्नु पर्दैन र बजार पनि चाहिँ अहिले प्राइभेट सेक्टरले पनि एकदम यो खोजिरहेछन्, कोकुन मारामारै छ यसको चाहिँ अहिले बजार चाहिँ सर। तर उत्पादन चाहिँ गर्नु सक्नु पऱ्यो आफूले। उत्पादन गर्दाखेरि यसमा चाहिँ घाटा भन्ने कुरो चाहिँ छैन सर। यसलाई बक्सको हिसाबमा अफिसबाट चाहिँ किरा दिइन्छ सर। यो चाहिँ एक बक्समा चाहिँ 20,000 किरा हुन्छन्। मैले चाहिँ अहिले 2 बक्स किरा पालिरहेको छु सर। 2 बक्स भनेको 40,000 किरा छन् यसमा।
अनि सुरुवात तपाईँले कतिबाट गर्नुभयो?
पहिला सुरुमा आधी बाक्सा पाल्थेँ ट्राई गर्दाखेरि सर। अब थोरै किम्मु लगाएको थिएँ बारीमा, अनि त्यसपछि अब ठिकै होला जस्तो लागेपछि चाहिँ राम्रै होला जस्तो लागेपछि फेरि अफिसमा सम्पर्क गरेर किम्मु पनि बढाएर क्षेत्र विस्तार गरेर यसलाई त खास चाहिने किम्मुको घाँस हो सर। घाँस नभए त यो पाल्नै सकिँदैन, यसले अरू कुनै चिज खाँदै खाँदैन। त्यही हुनाले अनि बढाउँदै गएर चाहिँ अहिले 2 बाक्सा पालिरहेको छु सर।
पालन गर्नको लागि प्राविधिक कुराहरूको जरुरत हुन्छ।
हजुर,
तपाईँले यो सबै कुराहरू कहाँ सिक्नुभयो?
मैले यो प्रजनन पिँढी बीज कोया स्रोत केन्द्र धुनेबेसी म त्यहीँ काम गर्ने भएको हुनाले पनि अब सरहरू, कार्यालय प्रमुखहरू हुनुहुन्थ्यो, अनि अरू स्टाफहरूबाट, प्राविधिक सरहरूबाट मैले सिक्ने मौका पाएँ। म सिक्दै जाँदाखेरि यसमा चाहिँ अहिले खासै मैले चाहिँ भन्नुपर्दा यसमा चाहिँ म दक्ष नै छु जस्तो मलाई लाग्छ यो पाल्नमा चाहिँ।
यसरी रेशम किरा पालनमा काम गर्दै जाँदा यसका प्रकृति अथवा रेशम किरा पालनमा आइपर्ने विभिन्न समस्याहरूका बारेमा पनि अनुभव गर्दै यसका समाधानका बारेमा पनि जानकार भएका छन् उनी। रेशम किरा पालनमा थाहा पाउनुपर्ने धेरै कुराहरू छन्, त्यसमध्ये सफाई पनि मुख्य रहेको उनी सुनाउँछन्।
अब यसको लागि चाहिँ सरसफाइ नै हो सर।
तपाईँले के गर्नुभएको छ?
सरसफाइ भने यसलाई चाहिँ सरसफाइ हुनुपऱ्यो। अब यो किरा पाल्दा पाल्दा यसमा रोग लाग्न सक्छ सर, नलाग्नु हुँदैन, लाग्न सक्छ। त्यसलाई रोग एकचोटि लागिसकेपछि फेरि त्यसलाई चाहिँ दोस्रोचोटि पाल्नको लागि चाहिँ यसलाई विसङ्क्रमण, फर्मालिन, ब्लिचिङ, चुना यस्ता चाहिँ विसङ्क्रमण गर्ने औषधिहरू हुन्। त्यो औषधिहरूले चाहिँ त्यहाँ भएको यसको कीटाणुहरू मार्नु पऱ्यो सर। अनि त्यसपछि अर्को पाल्न सकिन्छ। त्यसपछि यसलाई पानी पार्नु भएन सर किरालाई, अब घाममा डाइरेक्ट पार्नु भएन। यसलाई तापक्रम पनि मिलाउनु पर्छ। अर्को कुरा यसलाई चाहिँ अब सुरुदेखि लास्टसम्म तापक्रमबाट मिलाउँदै मिलाउँदै लगेर टेम्परेचर चाहिँ अहिलेको यो अवस्थामा चाहिँ यसलाई चाहिँ 25-26 डिग्री तापक्रम चाहिन्छ र सापेक्षिक आर्द्रता भन्ने हुन्छ, त्यो चाहिँ अहिले यसलाई 60देखि 65 चाहिन्छ सर।
समस्या भन्नुभयो तपाईँले, समस्या चाहिँ के आउँदो रहेछ त्यस्तो?
समस्या चाहिँ अब यसमा अलिअलि रोग आइरहेछ सर। अब रोग लाग्यो भने चाहिँ यो गऱ्यो गऱ्यो लास्टमा चाहिँ फेरि यो फाल्न पर्ने पनि हुनसक्छ सर।
अनि कसरी लाग्दो रहेछ त्यो रोग?
यो रोग अब सिजन उसले नि गर्छ सर, यसलाई चाहिँ मौसमले पनि गर्छ। हजुरको भदौ महिनामा चाहिँ ह्युमिडिटी मेन्टेन गर्न सकिँदैन, त्यो सापेक्षिक आर्द्रता भन्ने चाहिँ ओसिलोपन चाहिँ यसले हामीले कन्ट्रोलै गर्न सक्दैन सर। अब वायुमण्डलमा हुने चिज यो, वातावरणमा हुने चिज, अब त्यो बेलामा चाहिँ 90-95% चाहिँ सापेक्षिक आर्द्रता हुने भएको हुनाले यसलाई सापेक्षिक आर्द्रता धेरै भयो भने चाहिँ मस्कार्डिन भन्ने रोग लाग्छ। यसलाई एउटा ढुसीबाट चाहिँ लाग्ने रोग हो त्यो। त्यो रोग लागेपछि चाहिँ अब यसले कोकुनै बनाउँदैन, खान्छ खान्छ खान्छ, खाइसके लास्ट अवस्थामा गएर सबै मर्छ।
अब तपाईँले के कुरामा ध्यान दिनुभएको छ त्यस्तो समस्या नआओस् भनेर?
अब मैले यही हो सर, अब सरसफाइ गर्ने, अब यसलाई विषादीबाट टाढा राख्नुपर्छ।
सरसफाइ भने कस्तो हो,
सरसफाइ भनेको चाहिँ अब यसका कीटाणुहरू यहाँ छन् भने चाहिँ पहिला रोग लागेका कीटाणुहरू यहाँ छन् भने चाहिँ त्यसलाई मार्नु पर्छ।
के गर्ने त्यसको लागि?
त्यसको लागि ब्लिचिङ र चुना मिश्रित घोल बनाएर चाहिँ कोठामा पोत्ने, अनि फर्मालिन र पानी मिसाएर चाहिँ यसलाई चाहिँ कोठामा छर्किने, एयर टाइट गरेर सकिन्छ भने एयर टाइट गरेर छर्दाखेरि चाहिँ त्यहाँ भएको कीटाणुहरू मर्ने, छिटै मर्ने सम्भावना हुन्छ। सानो अवस्थामा चाहिँ यसलाई हामीले एप्रोन लगाएर चुनामा चप्पलहरू टेकेर भित्र लाउने चप्पल छुट्टै राखेर चाहिँ भित्र हामीले काम गर्नुपर्छ। बाहिरबाट आउने मान्छेले सबैलाई हेर्न नदिएकै राम्रो हुन्छ सर सकेसम्म। अब कोही कहाँ के काम गरेर आएको हुन्छ, कोही कहाँ के काम गरेर आएको हुन्छ, कोही विषादी नै खेलाएर आएको पनि हुनसक्छ। तर सुरुमा चाहिँ लाग्न सक्छ, यसमा चाहिँ के हामीले नै सावधानी अपनाउनुपर्छ सर।
रेशम किरा पालन तथा यसको उत्पादनमा आहाराको पनि प्रमुख भूमिका रहन्छ। रेशम किराको आहारा भनेको किम्बुको पात नै हो। राम्रो र गुणस्तरीय किम्बुको पात उचित तवरले आहाराको रूपमा प्रयोग गरिएमा उत्पादन पनि राम्रो हुने भएकोले गर्दा कृषक निरञ्जनले पनि यसमा निकै ध्यान पुर्याएका छन्।
यसको आहार चाहिँ यो किम्बुको पात, योभन्दा बाहेक यसले बरु मर्छ सुकेर सर, केही पनि खाँदैन।
किम्बुको दुई बाक्सा पालन गर्नको लागि कति क्षेत्रमा यो किम्बु लगाउनु पर्ने रहेछ?
दुई बाक्सा किरा पाल्नको लागि चाहिँ सर अब 3 रोपनी जग्गामा किम्बु लगाउनुपर्छ। 3 रोपनी भनेर सर अरू तरकारी खेती गर्ने जस्तो जग्गा समूह पानी लाग्ने त्यस्तो जग्गा नभए पनि हुन्छ। यसलाई चाहिँ भिरालो पाखो बारीमा लाउँदाखेरि चाहिँ यो राम्रो हुन्छ पनि। र अरू समूह जग्गामा त अहिले अरू तरकारीहरू पनि मकैहरू अरू खेती गर्दा पनि राम्रो हुन्छ नि सर। यसलाई चाहिँ फालिएको जग्गामा पाखो जग्गामा किम्बु रोप्यो भने चाहिँ त्यहाँको माटो पनि बलियो हुने भयो सर। अनि त्यो किम्बु चाहिँ किरालाई खुवाएर हामीले आम्दानी पनि लिन सकिने भयो।
रेशमको बजार निकै राम्रो देखिएको छ। बजारमा धेरै माग भएको र यसको मूल्य पनि निकै राम्रो मिल्ने गरेको पाइन्छ। तर पनि उत्पादन गुणस्तरले पनि यसको मूल्य निर्धारण हुने गरेको व्यवसायको अनुभव रहेको छ। तसर्थ रेशम किरा पालनदेखि यसको उत्पादन लिने अवस्थासम्म ध्यान पुर्याउनु पर्ने कुरामा जोड दिन्छन् व्यवसायी निरञ्जन।
राम्रो उत्पादनको लागि चाहिँ यसलाई हामीले राम्रो क्वालिटीको पात चाहिँ टन्न खुवाउनुपर्छ सर।
राम्रो क्वालिटीको पात भने
भनेको मतलब मोलजोल गरेर चाहिँ रुखको ठाउँको चाहिँ त्यो मोल नहालेको, पानी नलागेको ठाउँको त अब पातै पहेँलो हुन्छ नि सर। जब खेती खनी खोसी गरिराख्यो मोल हालेको ठाउँको, र मुख्य अर्को कटिङ गर्नुपर्छ सर यसलाई।
कसरी,
किम्बुको बोटलाई चाहिँ कटिङ गरेको बोटको पात राम्रो आउँछ सर। कटिङ नगरी छोडिदिएको छाडा रुख चाहिँ त्यसबाट राम्रो पात आउँदैन सर, मसिनो पात आउँछ र त्यो छरिएको जरकटेको पात आउँछ।
कस्तो कटिङ गर्ने भने कसरी,
कटिङ भन्ने चाहिँ सर अब यसको किम्बुको बोटलाई चाहिँ सिकेचरले त्यसलाई मिड कट बेस कट भन्ने हुन्छ सर। अब त्यसलाई चाहिँ मिलाएर चाहिँ त्यो पात त्यो आउने ग्रोथ जस्तो बनाउनु पर्छ सर।
त्यसको के पातको आकार वृद्धिको लागि
हजुर, आकार वृद्धिको लागि त्यो के हुन्छ भने हजुरको चाहिँ छाडा त जङ्गलतिर भएको रुखको चाहिँ धेरै हाँगा हुन्छ नि सर, धेरै पाउला पलाउँछ तर राम्रो हुँदैन।
गुणस्तरीय
त्यसको चाहिँ सीमित पलाउने भाग मात्रै राखेर चाहिँ राम्रो खालको चाहिँ पात निकाल्न सकिन्छ सर। त्यसरी त्यस्तो पातहरू चाहिँ ल्याएर किरालाई यिनीहरूलाई चाहिँ भरपुर खुवाउनु पर्यो।
भरपुर भने कसरी?
अब टाइम हुन्छ यसको सर। अब बिहान एकचोटि अब 6 बजे दिइन्छ यसलाई घाँस, 6 बजे दिएपछि 12 बजे दिइन्छ र बेलुका 6 बजे दिइन्छ सर। बेलुका 6 बजे चाहिँ यसलाई अलिक बढी दिनुपर्छ पात, किनभने हामी राति यसलाई दिँदैनौँ। अब दिए त यसले खान्छ सर, तर अब राति उठेर हामी दिँदैनौँ। त्यही बढी पात हालिदियो भने उसले रातभरि त्यही खाइराख्छ सर।
अब बजारको लागि चाहिँ तपाईँले के गर्नुभएको छ?
बजारको लागि त अब हामीले उत्पादन भयो भन्ने बित्तिकै अब अफिस नजिकै छ, अफिसमा लगेपछि अफिसले किनिदिनुहुन्छ र अफिसको भन्दा पनि अलिक प्राइभेटहरूले अलिक बढी पनि दिन्छन् सर पैसा। अनि बाहिरतिर यसो खबर गरेपछि आइहाल्छन् सर।
दुई बाकस भन्नुभयो, दुई बाकसमा कति उत्पादन हुन्छ कोया?
हजुर, दुई बाकसमा मेरो चाहिँ यसको 60 केजी उत्पादन हुन्छ सर। यसले 22-24 दिनमा चाहिँ हामीले पैसा पनि हातमा परिसक्छ सर, त्यति छ छिटै। त्यही भएर चाहिँ म यसप्रति अलिक खुसी के अरे आकर्षित भएको कारण त्यो पनि हो सर।
तपाईँको लगानी चाहिँ कति पर्छ यसमा?
लगानी चाहिँ सर अब प्रति बाक्सा सरकारले अनुदानमा दिएको छ यो किरा चाहिँ प्रति बाक्सा भनेको 20,000 किरालाई चाहिँ 100 रुपियाँ लिनुहुन्छ अफिसले चाहिँ, अनि 100 रुपियाँमा 20,000 किरा पाइन्छ सर। अरू लगानी भनेको चाहिँ यसलाई अब चाहिने मेटेरियलहरू चाहिँ यसलाई आरकेओ भन्ने एउटा धुलो हुन्छ। आरकेओ भनेको चाहिँ यसका चाहिँ कीटाणुहरू रोगहरू नलागोस् भनेर यसमा छर्नलाई दिएको हुन्छ। अनि चुना हुन्छ, फर्मालिन भयो, त्यो चाहिँ अफिसबाटै दिनुहुन्छ फ्रीमा।
कुल लगानी कति पर्छ त?
कुल लगानी भनेको चाहिँ हाम्रो बारीको 100 रुपियाँ त्यो भयो सर, एक बाक्साको 100 रुपियाँ, अनि बारीको घाँस चाहियो सर। मेहनत हो, आफूले गरेको परिश्रम हो। त्यसपछि यसबाट चाहिँ मेरो 30,000 रुपियाँ आउँछ सर। तर ठिक्क फाइदा लिने हिसाबले अलि राम्रै हिसाबले गर्छु भन्यो भने चाहिँ 5 बाक्सा किरा पाल्नु पर्दो रहेछ सर। 5 बाक्सा किरा पाल्यो भने चाहिँ लगभग 70-80 हजार रुपियाँ एक सिजनमै आउँछ।
अब के गर्ने सोच राख्नु भएको छ? यसलाई बढाउँदै लाने कि यति नै गर्ने कि के?
अब बढाउँदै लाने सोच त छ सर मसित। अब मसित अलिकति जग्गा त्यति धेरै छैन सर, त्यही हुनाले अब सकेसम्म अलिअलि त बढाउने कोसिस गर्छु सर। के हुन्छ अब, तर गर्न चाहिँ म यो गरिरहेको छु।
हिमालदेखि तराईसम्म फैलिएका हामी,
गोरखाले गर्छौँ कृषि पेसा, हामी स्वाभिमानी।
गुजाराको लागि होइन अब हामी बदलिनु पर्छ, व्यवसायिक कृषि गरेर नै अघि बढ्नु पर्छ।
ठाउँ अनुसार खेती गर्ने सम्भावना खोज्दै,
प्राविधिकको सल्लाह अनुसार व्यवसाय रोज्दै,
विविधता छन् भौगोलिकतामा प्रकृतिका धनी,
पौरखले गर्छौँ कृषि पेसा, हामी स्वाभिमानी, हामी स्वाभिमानी।
हामी स्वाभिमानी।
आआफ्नो स्थान अनुकूलको माटो र हावापानीको आधारमा बजारको मागलाई ध्यानमा राखेर व्यावसायिक कृषि बालीको छनौट गरौँ।
कृषि उपजमा परनिर्भरता हैन, आत्मनिर्भरताको बाटो खोजौं।
समृद्ध कृषि, समृद्ध जीवन।